साथीहरू नमस्कार। आज म तपाईहरुलाई सीटीइभीटी को रिटोटलिङको रिजल्ट आफैले चेक गर्ने तरिका सिकाउने छु। निकै सजिलो तरिका रहेको छ। तपाईले कम्प्युटर अथवा मोबाइलबाट एकदम सजिलैसँग रिजल्ट चेक गर्न सक्नुहुनेछ। तर यदि तपाईले चाहिँ रिटोटलिङ गराउनु नै भएको छैन भने अथवा कुनै पनि विषयमा रिटोटलिङ गराउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा मलाई मेसेज पनि गर्न सक्नुहुनेछ, जसको लागि तपाईले यहाँ स्क्रिनमा दिएको व्हाट्सएप नम्बरमा मेसेज गर्नुभयो भने म तपाईलाई त्यहाँबाट सहयोग गर्नेछु। ओके, अब हामी बाँकी कुरा भिडियो नै प्रवेश गरेर सिक्नेछौँ। तर तपाईहरू यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र यसमा पनि सब्सक्राइब गर्नुभएको छैन भने आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। Okay guys, let start. Okay, त्यसको लागि तपाईले सबैभन्दा सुरुमा आफ्नो मोबाइल अथवा कम्प्युटरमा कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्। जस्तै तपाईले क्रोम ब्राउजर पनि खोल्न सक्नुहुनेछ अथवा तपाईले गुगलको पनि प्रयोग गर्न सक्नुहुनेछ। अब यसरी ब्राउजर खोलिसकेपछि अथवा गुगल भन्ने एप्सलाई खोलिसकेपछि त्यहाँनिर गएर तपाईले ctevtexam.org.np यति लेख्नुहोस्। त्यस पछाडि यसलाई सर्च गर्नुहोस्। यति लेखेर सर्च गरिसकेपछि तपाई सीटीइभीटी को आधिकारिक वेबसाइटमा पुग्नुहुनेछ। अब तपाईले यहाँनिर देख्न सक्नुहुनेछ नोटिस बोर्ड भनेर लेखिएको छ। सुरुमा होम छ, त्यस पछाडि तलतिर नोटिस बोर्ड भनेर लेखिएको छ। अब तपाईले यहाँनिर एकचोटि टच गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ विभिन्न रिजल्टहरू अथवा विभिन्न सूचनाहरू प्रकाशित गरिएको छ र यदि तपाईको रिटोटलिङको रिजल्ट आएको छ भने पनि यहीँनिर देखाइन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुनेछ पुस 17 गते 2082 सालमा एउटा थर्ड इयरको रिजल्ट आएको छ। त्यसैगरी थोरै तल जाने हो भने देख्न सक्नुहुनेछ पुस 17 गते 2082 सालमै रिटोटलिङको रिजल्ट पनि आएको छ। अब यो रिजल्टलाई चाहिँ हेर्नको लागि तपाईले यतापट्टि यो पिडिएफ जस्तो आइकन छ यहाँनिर एकचोटि क्लिक गर्नु पर्यो। यहाँ क्लिक गरिसकेपछि तपाईकोमा एकदम राम्रोसँग रिटोटलिङको रिजल्ट खुल्ने गर्दछ। अब तपाईले यस पिडिएफमा रहेर आफू पास भएको वा फेल भएको अथवा आफ्नो नतिजामा परिवर्तन भएको वा नभएको भन्ने थाहा पाउन सक्नुहुनेछ। जस्तै देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ नतिजामा परिवर्तन भएको भनिएको छ, जसमा चाहिँ एकजनाको चाहिँ यहाँनिर पास भनेर लेखिएको छ भने यहाँनिर नतिजामा परिवर्तन नभएको भनेर चाहिँ यहाँनिर अन्य विभिन्न सिम्बल नम्बरहरू राखिएको छ। मलाई आशा छ अब तपाईहरुले आफैले रिटोटलिङको रिजल्ट चेक गर्न सक्नुहुनेछ। यदि तपाई अब रिटोटलिङको रिजल्ट चाहिँ कति दिनमा आउँछ होला अनि हामीले चाहिँ कति दिन वेट गर्ने होला भनेर चाहिँ चिन्तित हुनुहुन्छ भने तपाईको लागि मैले अर्को स्पेसियल भिडियो पनि बनाइसकेको छु। उक्त भिडियोमा चाहिँ तपाईले रिटोटलिङको रिजल्ट यति दिनपछि चेक गर्दा चाहिँ तपाईको रिजल्ट आइसकेको हुन्छ है भनेर जानकारी दिएको छु। सो उक्त भिडियो हेर्न तपाईले यस युट्युब च्यानलमा भिडियोको लिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ अथवा तपाईले यहाँनिर माथि यो आई आइकनमा क्लिक गरेर पनि उक्त भिडियो हेर्न सक्नुहुनेछ। साथै कसरी रिटोटलिङ आफैले गर्ने भन्ने विषयमा पनि भिडियो बनाइसकेको छु। उक्त भिडियो चाहिँ तपाईले यहाँ माथिको यो आई आइकनमा क्लिक गरेर आफैले हेर्न सक्नुहुनेछ। अब हामी भिडियोको अन्तिमतर्फ पुगिसकेका छौँ। आउने दिनहरूमा यस्तै महत्त्वपूर्ण भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्।